श्रोता महानुभावहरू, तपाईँहरू झुक्किनु होला यो युरोप हो कि भनेर, तर यो युरोप होइन, यो नेपाल हो। र नेपाल अति सुन्दर देश हो। हेर्नुहोस् त, यहाँ लहलह धानका फाँटहरू झुलिरहेका छन्। धानका फाँटहरूको बिचमा स्वच्छ हावापानीमा यहाँ घरहरूमा नेपालीहरू बसिरहेका छन्। कति आनन्दित ठाउँ, कति सुसम्पन्न प्रकृतिको रूपमा चाहिँ रहेको देश नेपाल हो। र यस्तो देशमा जहाँ हावापानी स्वच्छ छ, माटो स्वच्छ छ, यसै गरी वातावरण स्वच्छ छ, यस्तो देशमा बस्न पाउनु हामी सबै नेपालीका लागि सौभाग्यको कुरो हो। हामीले हाम्रो विकास निरन्तर रूपबाट गरिरहेका छौँ, तर देशमा अस्थिरता, देशको चाहिँ एउटा नीति निर्माणमा दुविधाको कारणले गर्दा जति विश्वका अरू देशहरू विकसित भएका छन् त्यो अनुपातमा हामी चाहिँ विकसित हुन सकिरहेका छैनौँ। यसको लागि मैले एउटा मान्छे खोजिरहेको छु, एउटा राजनेता खोजिरहेको छु, जसले यो देशको सम्पन्नतालाई उजागर गर्न सकोस्, जसले यो देशको निर्माणमा योगदान दिन सकोस् र जसले सबै नेपालीलाई समान ढङ्गले सेवा गर्दै देशलाई समुन्नत बनाउन सकोस्। अब त्यस्तो एउटा राजनेताको महसुस देशले गरेको छ। देश प्राकृतिक रूपबाट सुन्दर छ, मनोहर छ र यहाँ के हुँदैन। हामी बाह्रै मास फुल्ने फुलहरूका कुरा गरौँ, खाद्यान्नका कुरा गरौँ, यसै गरी हाम्रा हराभरा फाँटहरूका कुरा गरौँ र न हिलो न धुलो यो स्वच्छ प्रकृतिको कुरा गरौँ, हामी सबै कुराले सम्पन्न छौँ। अब हामी समृद्धिको निम्ति एउटा देशकै मेरुदण्डको रूपमा नीति बनाएर एउटा देश विकासको खाका कोरेर अगाडि बढ्न सक्यौँ भने हामी निकट भविष्यमा सम्पन्न मुलुकका सम्पन्न नागरिक भएर बाँच्न सक्छौँ। यसको निम्ति मैले एउटा महामानव खोजिरहेको छु, एउटा राजनेता खोजिरहेको छु। हस्त, धन्यवाद।